नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आजको यस भिडियोमा आइक्यूको पनि टाइम एन्ड वर्क सम्बन्धी जानकारी दिनेछु। तपाईहरुलाई चाहिँ पछिल्लो समय टाइम एन्ड वर्कबाट हामीलाई कस्ता प्रश्नहरू सोधेको छ, हामीले टाइम एन्ड वर्कका हिसाबहरू प्रश्नहरू कसरी सल्भ गर्छौँ, एकदमै छिटोभन्दा छिटो हामीले कसरी गर्न सकिन्छ, यी सबै कुराहरूको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। सबैभन्दा पहिलो कुरा साथीहरू, तपाईहरुले कुनै पनि प्रश्न गर्नुभन्दा पहिले तपाईलाई कन्सेप्ट थाहा हुनुपर्छ। म आज टाइम एन्ड वर्कको चाहिँ सबैभन्दा पहिले कन्सेप्ट क्लियर पार्नेछु। तपाईहरुलाई थाहा छ कन्सेप्ट is power है। हामीले कन्सेप्ट थाहा नभइकन कुनै पनि प्रश्न सल्भ गर्न सक्दैनौँ। त्यही भएर म तपाईहरुलाई सबैभन्दा पहिले कन्सेप्ट क्लियर पार्नेछु, त्यसपछि मात्र हामी के गर्नेछौँ साथीहरू, क्वेसनहरू गर्नेछौँ। कस्ता क्वेसनहरू आउँछन्, पछिल्लो समयमा हामीलाई कस्ता खालका क्वेसनहरू सोधेको छ, यी सबै कुराहरू तपाईलाई म देखाउनेछु र सल्भ पनि गर्नेछु है त। यदि मैले आजको यस भिडियोमा चाहिँ सबै कुराहरू भ्याइनँ भने म नेक्स्ट पार्टमा चाहिँ तपाईलाई चाहिँ पहिले सोधेका प्रश्नहरू कस्ता छन् त टाइम एन्ड वर्कबाट, ती प्रश्नहरू लिएर आउनेछु। आज म तपाईलाई चाहिँ इक्जाम्पलको रूपमा एक दुईवटा क्वेसन चाहिँ म तपाईलाई जरुर गर्नेछु, तर त्योभन्दा पहिले तपाईले कन्सेप्ट बुझ्न पर्छ। कन्सेप्ट बुझिसकेपछि तपाईले जस्तो सुकै क्वेसन पनि तपाईले आफै पनि गर्न सक्नुहुनेछ। अब हामीहरू जाऊँ कन्सेप्टबाट है। तपाईको चाहिँ अब यो टाइम एन्ड वर्कको चाहिँ कन्सेप्ट कस्तो छ भन्ने कुरा बुझ्न पर्यो है त। अब बेसिक कन्सेप्ट लेखाएको छु मैले तपाईलाई एउटा। फर्स्टमा चाहिँ टाइम एन्ड वर्क चाहिँ केमा डिपेन्ड हुन्छ त भन्ने कुरा म तपाईलाई एउटा सानो परिभाषा लेखेर क्लियर पार्छु है त। ल है, अब तपाईलाई चाहिँ यदि कुनै व्यक्तिले काम गर्छ भने उसको काम गर्ने क्षमताबाट काम सम्पन्न हुने दिन, तपाईले दिन पनि भन्न सक्नुहुन्छ अथवा समय पनि पत्ता लगाउन सकिन्छ है। काम सम्पन्न हुने दिन अथवा समय पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् त, पत्ता लगाउन सकिन्छ। सबैभन्दा पहिलो कुरा तपाईले यो बुझ्नुहोस् कि हाम्रो टाइम एन्ड वर्क चाहिँ केमा डिपेन्ड हुन्छ त भन्ने कुरा बुझ्न पर्यो है। हामीले के बुझ्यौँ साथीहरू, हेर्नुहोस् त, यहीँनिरको यो लाइन यति महत्त्वपूर्ण छ, कुरै छोडिदिनुहोस्। क्षमता भनेको छ तपाईको इफिसियन्सी भन्यो, पावर भन्यो, रेट भन्यो, जे भने पनि तपाईको यही हो। तपाईले इफिसियन्सी भन्न सक्छ, तपाईले रेट भन्न सक्छ, तपाईले पावर भन्न सक्छ, जे भने पनि तपाईको क्षमता हो। हो त्यसको पावरबाट, त्यसको इफिसियन्सीबाट त्यसले कति दिन सकाउँछ, कति समयमा काम सकाउँछ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। त्यही भएर टाइम एन्ड वर्क तपाईको सबैभन्दा पहिले केमा डिपेन्ड हुन्छ, तपाईको इफिसियन्सीमा डिपेन्ड हुन्छ, त्यसको क्षमतामा के हुन्छ, डिपेन्ड हुन्छ। अब हामीलाई चाहिँ टाइम एन्ड वर्कमा चाहिँ कस्ता कस्ता कुराहरू थाहा हुन पर्यो त साथीहरू, बेसिक टर्महरू हेर्नुहोस् त, तिनवटा छन् बेसिक टर्म है त, बेसिक टर्म। अब हामीलाई चाहिँ टाइम एन्ड वर्कमा चाहिँ बेसिक कुराहरू के के थाहा हुन पर्यो हेर्नुहोस् त। सबैभन्दा पहिले तपाईलाई के थाहा हुन पर्यो भन्दाखेरि वर्क थाहा हुन पर्यो। वर्क एक नम्बरमा वर्क, तपाईलाई वर्क भनेको के हो, काम हो। यो कामलाई चाहिँ टाइम एन्ड वर्कमा जहिले पनि हामीले एक काम अथवा 1 युनिट मान्छौँ साथीहरू। तपाईको एले कुनै काम एक दिनमा गर्छ अथवा एले एक काम एक दिनमा गर्छ, हामीले कामलाई एक मान्छौँ, त्यही भएर हामीले चाहिँ युनिट भनेर लेखेको हो है। अनि दोस्रो नम्बरमा तपाईको के हुन्छ त, इफिसियन्सी हुन्छ साथीहरू। इफिसियन्सी अथवा तपाईलाई रेट भन्छ अथवा तपाईले पावर भन्छ, जे भने पनि तपाईको के हो त, क्षमता हो है, काम गर्ने क्षमता हो। अब यो हामीले अहिले कसरी निकाल्छौँ म तपाईलाई सल्भ गरेर देखाउँछु है। इफिसियन्सी, त्यसपछि रेट, अनि अर्को हाम्रो तेस्रो नम्बरमा छ तपाईको टाइम। हेर्नुहोस् त, टाइम अथवा डेज भन्छ, यसलाई चाहिँ हामी भन्छौँ समय। हेर्नुहोस् त, यो तिनटाको सम्बन्ध, यो तिनटाको रिलेसन थाहा पायौँ भनेपछि हामीलाई टाइम एन्ड वर्कको सल्भ गर्न कुनै पनि गाह्रो छैन साथीहरू। हामीलाई तिनवटा कुरा थाहा पाउनु पर्यो मेन कुरा चाहिँ। अब हामीलाई के कुरा थाहा हुनु पर्यो हेर्नुहोस् त, यो तिनवटाको रिलेसन कस्तो छ भन्दाखेरि टोटल वर्क है, टोटल वर्क हामीलाई धेरै जसो ठाउँमा चाहिँ टोटल वर्क, टोटल वर्क भन्ने हुनाले मैले टोटल वर्क लेखेँ। टोटल वर्क बराबर तपाईँको इफिसियन्सी इन्टु टाइम अथवा तपाईँको डेज है, तपाईँको डेज टाइम अथवा डेज जे भने पनि हुन्छ। हामीले डेज धेरै दिएको हुन्छ, त्यही भएर तपाईँलाई मैले डेज भने। अब हेर्नुहोस् त, तपाईँले काम कसरी पत्ता लगाउन सक्नुहुँदो रहेछ? तपाईँको कुनै पनि व्यक्तिले कति काम गर्यो भन्ने कुरा हामीले टाइम र इफिसियन्सीबाट हामीले थाहा पाउँछौँ। तपाईँको कुनै पनि व्यक्तिले कति काम गर्यो भन्ने कुरा चाहिँ हामीले समय र क्षमताबाट पत्ता लगाउन सक्छौँ है। जस्तै अब रामले कुनै काम 4 दिनसम्म गर्यो भनेपछि अब त्यसको क्षमता र त्यसले गरेको दिनबाट हामीले टोटल वर्क पत्ता लगाउन सक्छौँ। यो कुरा तपाईँले सबैभन्दा पहिले जान्न पर्यो। हेर्नुहोस् त, टोटल वर्क बराबर क्षमता र समय, क्षमता र समयलाई हामीले मल्टिप्लाई गर्ने हो भने तपाईँको टोटल वर्क आयो। अब अगाडि जाउँ है। अब मैले एउटा कुरा लेख्छु, तपाईँले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि यहाँनिर तपाईँको कुरा के छ भन्दाखेरि जस्तै अब हाम्रो के हुन्छ हेर्नुहोस् है साथीहरू, तपाईँको वर्क र टाइम जहिले पनि अपोजिट हुन्छन्, अपोजिट हुन्छन् है। तपाईँले यो नर्मल कुराहरू बुझ्न पर्छ, तपाईँलाई गाह्रो हुँदैन। मैले के भने हेर्नुहोस् त, तपाईँको वर्क र टाइम के हुन्छन्? अपोजिट हुन्छन्। तपाईँको के हुन्छ, टाइम धेरै लाग्यो भने समय के हुन्छ? कम हुन्छ। अथवा तपाईँले कसरी हुन्छ म अहिले तपाईँलाई इक्जाम्पल दिएर बुझाउँछु है। त्यसपछि तपाईँको इफिसियन्सी र टाइम, दोस्रोमा चाहिँ इफिसियन्सी र टाइम पनि अपोजिट हुन्छन्। हेर्नुहोस् त, क्षमता र समय पनि के हुन्छ तपाईँको अपोजिट हुन्छ। जस्तै कोही मान्छे एकदमै पावरफुल छ भने त्यसले कम समय लगाउँछ, जो मान्छे पावरफुल छैन भने त्यसले के गर्छ, समय धेरै लगाउँछ। म तपाईँलाई अहिले इक्जाम्पलबाटै म तपाईँहरूलाई बुझाउँछु है त। ल अब हामी अगाडि जाउँ, म पहिलो कन्सेप्ट तपाईँलाई क्लियर पारिदिन्छु ल। अब फर्स्टको कन्सेप्ट के हो भन्दाखेरि जस्तै इक्जाम्पल है त, तपाईँको इक्जाम्पल, तपाईँको यसको इक्जाम्पल म दिँदैछु तपाईँहरूलाई चाहिँ। इक्जाम्पलमा चाहिँ एले एक दिनमा तपाईँको एक दिनमा दुईटा टेबल बनाउँछ, दुई टेबल बनाउँछ, दुई टेबल बनाउँछ। अथवा एले एक दिनमा दुई पेज लेख्छ भने पनि हुन्छ तपाईँलाई सजिलोको लागि। हेर्नुहोस् त, एले एक दिनमा दुई टेबल बनाउँछ अथवा एले एक दिनमा दुई पेज लेख्छ, जे भने पनि भयो। अब तपाईँले हेर्नुहोस् त, अब एले तपाईँको 7 दिनमा कति भन्दाखेरि तपाईँको एक दिनमा दुईटा बनाउँछ भने तपाईँको 7 इन्टु कति गर्न पर्यो, 2 गर्न पर्यो भनेपछि तपाईँको 14। हेर्नुहोस् त, 14 टेबल बनाउँछ, 14वटा टेबल बनाउँछ। हेर्नुहोस् है, तपाईँलाई म कन्सेप्ट क्लियर गर्न खोज्दैछु। तपाईँलाई मैले के भने, एले एक दिनमा दुई टेबल बनाउँछ भनेपछि एले 7 दिनमा के गर्छ, 14 टेबल बनाउँछ। हेर्नुहोस् त, यहाँ समय कम है। अब तपाईँले लेख्न सक्नुहुन्छ तलपट्टि, यहाँ के भयो त अब, देयरफोर समय कम लाग्यो, समय कम लाग्यो हो, समय कम लाग्यो, तर के भयो त, काम धेरै भयो, काम धेरै भयो। हेर्नुहोस् त, काम धेरै भयो। मैले अघि नै भनेको छु तपाईँको अपोजिट हुन्छन्, तपाईँको work and time always be opposite. मैले अघि नै तपाईँलाई लेखिसकेको छु। हेर्नुहोस् त, तपाईँको वर्क र टाइम जहिले पनि अपोजिट हुन्छन्। हेर्नुहोस् त, यहाँनिर तपाईँको समय के भयो, टाइम चाहिँ के भयो, कम लाग्यो, टाइम कम लाग्यो, तर वर्क धेरै भयो क्या, वर्क के भयो, धेरै भयो। तपाईँको हेर्नुहोस् ट्याक्क अपोजिट, तपाईँको टाइम धेरै लागेर समय के अरे काम धेरै हुने होइन, तपाईँको समय कम लाग्यो तर काम के भयो, धेरै भयो। यसरी तपाईँले यो बुझ्नु पर्यो। अब म अर्को इक्जाम्पल पनि दिन्छु। अब हेर्नुहोस् है त, अब यही कुरालाई फेरि मैले बीले एक दिनमा एक टेबल बनाउँछ, एक दिनमा एक टेबल बनाउँछ। हेर्नुहोस् त, एक दिनमा एक टेबल बनायो बीले। अब फेरि सेम कुरा बीले बीले 7 दिनमा कति टेबल बनायो त साथी हो? 7 टेबल बनाउँछ, 7 टेबल बनाउँछ। अब कसरी हेर्नुहोस् है त, अब 7 इन्टु 1 बराबर 7 भने त अघि 2 बनाउँथ्यो 14 भयो। अहिले चाहिँ बीले के गर्छ, खालि एक दिनमा एक टेबल बनाउँछ भनेपछि के भयो यति भयो। अब हेर्नुहोस् त यहाँ के भयो भन्दाखेरि समय अघि कम लागेको थियो, अहिले बढी लाग्यो। अब हामीले के भन्छौँ तपाईँको देयरफोर समय बढी लाग्यो, समय बढी लाग्यो अथवा दिन बढी लाग्यो है, काम के भयो त, काम कम भयो। हेर्नुहोस् त काम कम भयो। किन काम कम भयो हेर्नुहोस् त, 7 दिन लगायो तर उसले जम्मा 7वटा मात्र टेबल बनायो। अघि के थियो हेर्नुहोस् त, 7 दिन लगाएको थियो तर 14वटा टेबल बनाएको थियो। अब यहाँ ठ्याक्क उल्टो भयो कि भएन? अब हेर्नुहोस् त यहाँनिर तपाईँको के भयो, टाइम बढी, समय टाइम बढी, टाइम चाहिँ के भयो, टाइम ज्यादा ओर कम। हेर्नुहोस् त काम कम भयो नि त। किन काम कम भयो? जम्मा 7वटा मात्र टेबल बनायो भने काम कम भएन त। यसरी तपाईँले चाहिँ हेर्नुहोस् त, मैले यही कुरा मात्र बुझाउन खोजेको तपाईँको टाइम र वर्क अलवेज बी अपोजिट। तपाईँको समय र वर्क के हुन्छ, अपोजिट हुन्छ। तपाईँको धेरै समय लगायो कम काम गर्न सक्छ है। तपाईँको कन्डिसन वाइज यसरी तपाईँको आउँछ, तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले अर्को सेकेन्ड के भनेको छु हेर्नुहोस् त, सेकेन्ड मैले के भने इफिसियन्सी र टाइम पनि अपोजिट हुन्छन्। अब तपाईँको पहिलोको कन्सेप्ट मैले यसरी बुझाएँ। अब तपाईँको केस 2 हेर्नुहोस् है त, केस 2 के छ, अब केस 2 तिर जाऊँ। अब हामीलाई केस 2 ले के भन्यो हेर्नुहोस् त, तपाईँको एउटा ए भन्ने छ, अर्को बी भन्ने छ है, एउटा ए भन्ने छ अर्को बी भन्ने छ। म तपाईँलाई यसमा क्लियर पार्छु। अब ए को इफिसियन्सी कति छ साथी हो, 2 छ है। ए को इफिसियन्सी 2 छ भने यसले काम डे कति लगाउँछ भनेपछि तपाईँको डेज है, 1 लगाउला 2 लगाउला हामीलाई थाहा छैन। अब हेर्नुहोस् त, इफिसियन्सी 2 छ भनेपछि तपाईँको एले कति दिन लगाउँछ, 1 दिन लगाउँछ। पावरफुल छ, मैले खालि तपाईँले इक्जाम्पल मात्र दिएको है। तपाईँको इफिसियन्सी डबल छ तर के गर्यो, समय कम लगायो। तर हेर्नुहोस् त, अब हामी बीतिर जाऊँ त। अब बीतिर गइसकेपछि उसको इफिसियन्सी कति छ, 1 मात्र छ। अब भनेपछि अब यहाँ हाम्रो उल्टो हुन्छ है साथी हो। कस्तो उल्टो हुन्छ भन्दाखेरि काममा चाहिँ जसको इफिसियन्सी धेरै हुन्छ त्यसले काम कम लगाउँछ, के अरे समय कम लगाउँछ, जसको इफिसियन्सी कम छ त्यसले चाहिँ के गर्छ, समय धेरै लगाउँछ। अब हेर्नुहोस् त यहाँ बीको इफिसियन्सी 1 छ, हो इफिसियन्सी 1 छ, तर यसले टाइम कति लगाउँछ त, 2 लगाउँछ। रिफरेन्स कसको लग्यौँ हामीले, यसको लग्यौँ। यही कुराकानी हो। तपाईँहरूले हेर्नुहोस् त, अब यसले चाहिँ कुनै काम के गर्यो, एक दिनमा सकायो, यसले एक दिनमा सकायो, बीले 2 दिन लगायो भनेपछि अब यहाँ हामीले के थाहा भयो, बी भन्दा ए के छ, पावरफुल छ, अथवा तपाईँले डबल पावरफुल छ भन्न पनि पायो, किनकि दोब्बर हेर्नुहोस् त, यसले एक, यसको 1 क्षमता छ भने यसको 2 क्षमता छ। यसले एक दिनमा एउटा मात्र टेबल बनाउँछ भने यसले एक दिनमा दुईटा टेबल बनाउँछ। यही कुराकानी हो साथीहरू। तर यहाँ हामीले चाहिँ पावरफुल भनेर चाहिँ 2 दिनमा गर्ने काम 4 दिन लगाउँछ भनेको होइन, तर टाइम एन्ड वर्कमा ठ्याक्क उल्टो हुन्छ। जो पावरफुल हुन्छ त्यसले कम समय लगाउँछ, जो पावरफुल हुँदैन उसले चाहिँ धेरै समय लगाउँछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला है त। ठिक छ साथी हो। ल अब म तपाईँलाई चाहिँ एउटा पानी खाएर अब ल यसरी है, तपाईँको जो पावरफुल छ त्यसले कम समय लगाउँछ, जो पावरफुल छैन उसले चाहिँ धेरै समय लगाउँछ भन्ने कुरा तपाईँले यसरी बुझ्नुहोला। हामीलाई के थाहा छ साथीहरू, अघि मैले एउटा सूत्र लेखाएको छु नि, टोटल वर्क बराबर हामीलाई के थाहा छ, इफिसियन्सी इन्टु टाइम, हामीलाई यो थाहा छ है। अब तपाईँले टोटल वर्क निकाल्ने कुरा त थाहा भयो, अब हामीले इफिसियन्सी र तपाईँको टाइम कसरी निकाल्ने त? अब हेर्नुहोस् त, इफिसियन्सी निकाल्दाखेरि तपाईँले कसरी गर्ने, पावर निकाल्न पर्यो। इफिसियन्सी बराबर तपाईँको टोटल वर्क डिभाइडेड बाई के हुन्छ? टाइम हुन्छ। जम्मा समयका के अरे जम्मा कामका बट्टे तपाईँको समयबाट हामीले के गर्न सक्छौँ? इफिसियन्सी निकाल्न सक्छौँ। यो तपाईँलाई चाहिँ धेरै ठाउँमा काम लाग्छ है साथी, यो कुरा बुझ्न पर्यो। टोटल वर्क डिभाइडेड बाई हामीले के गर्छौँ त? टाइमबाट हामीले क्षमता पत्ता लगाउन सक्छौँ। अब त्यस्तै गरेर समय पत्ता लगाउनु पर्यो, टाइम पत्ता लगाउनु पर्यो भनेपछि तपाईँको टाइम हेर्नुहोस् त, टाइम कसरी पत्ता लगाउन सकिन्छ भनेपछि टाइम भनेको त्यस्तै हो कुराकानी। फेरि total work divided by हामीले इफिसियन्सी भन्छौँ। हेर्नुहोस् त, तपाईँको टाइम पत्ता लगाउँदाखेरि इफिसियन्सीले भाग गर्न पर्यो टोटल वर्कलाई, तपाईँको चाहिँ इफिसियन्सी पत्ता लगाउँदाखेरि टाइमले भाग गर्न पर्यो कसलाई? टोटल वर्कलाई भन्ने कुरा हामीले यसरी बुझ्न पर्यो। हेर्नुहोस् है, हामीलाई तिनवटा कुरा, समय पत्ता लगाउनु नै भन्ने हो, हामीलाई चाहिँ कति दिनमा सकिन्छ भन्ने हो, हामीलाई कहिल्यै पनि इफिसियन्सी कति छ, उसले चाहिँ कति काम गर्यो भन्दैन, हामीलाई चाहिँ खालि कति समय लगाउला, हामीले समयको रिलेसनसिप तपाईँले थाहा पाइसक्नुभयो। यो टाइम धेरै सोध्ने हो हामीलाई चाहिँ है। तपाईँले टाइम निकाल्दाखेरि टोटल वर्क डिभाइडेड बाई के गर्नु पर्यो, मैले अघि नै भनिसकेँ, कति काम गर्यो, कहिले सकाउँछ भन्ने कुरा केमा डिपेन्ड हुन्छ भनेपछि हामीले के भन्छौँ साथीहरू, त्यसको क्षमतामा डिपेन्ड हुन्छ। त्यही भएर हामीले त्यो टाइम निकाल्दाखेरि अथवा तपाईँले डेज पनि भन्न सक्छ, तपाईँको डेज भन्नु र टाइम भन्ने एउटै यो कुराकानी, त्यसको लागि के गर्नु पर्यो, तपाईँले टोटल वर्क डिभाइडेड बाई हाम्रो इफिसियन्सी गर्नु पर्यो है त। ल, यति कुरा तपाईँले जानिसकेपछि अब केही बेसिक कुराहरू पनि छन्, त्यो कुराहरू तपाईँले अझै अब बेसिक कुराहरू जान्नै पर्छ, यो कुराहरू पनि बेसिक कुराहरू है त। अब बेसिक कुराहरू के छन् हेर्नुहोस् त। तपाईँ हामीहरूलाई चाहिँ चाहिने कुराहरू यिनीहरू कहिलेकाहीँ हामीलाई आवश्यक पनि हुन्छन्। अब तपाईँको if a person can do a work in n days है, हेर्नुहोस् त, कुनै व्यक्तिले चाहिँ कुनै काम n डेजमा सकाउँछ भने अब त्यसको हामीले वान डे वर्क निकाल्न पर्छ है। तपाईँको if a person can do a work in n days, अब भनेपछि हामीलाई चाहिँ वान डे वर्क, हेर्नुहोस् त, one day work भनेपछि जहिले पनि हाम्रो वान बाई कति हुन्छ साथीहरू, n हुन्छ है। तपाईँको वान डे वर्क कति हुन्छ, वान बाई एन हुन्छ। वानलाई हामीले भाग गर्नुपर्छ, एक दिनको काम निकाल्न पर्यो भने तपाईँको जति डेज छ त्यसलाई चाहिँ हामीले एकले भाग गर्नु पर्यो। जस्तै अब इक्जाम्पल तपाईँको चाहिँ अब work done by one days भने पनि हुन्छ अथवा वान डे वर्क भने पनि भयो। अब मैले तपाईँलाई चाहिँ के बुझाउँछु भन्दाखेरि जस्तै कुनै पनि काम एन छ है, तपाईँको यो एन छ भनेपछि अलि तलपट्टि लेखेँ, यो एन छ भनेपछि तपाईँको यसको रिलेसन यस्तो हुन्छ है साथीहरू। यतापट्टि मैले वान बाई एन लेख्छु, यो भनेको तपाईँको वान डे वर्क हो, one day work यस्तो हुन्छ। अनि पछि हामीलाई कहिलेकाहीँ डेज निकाल्न पर्यो भने यस्तो हुन्छ साथीहरू, तपाईँको कति दिन सकाएछ भने हामीलाई कस्तो हुन्छ, 1/5 डेज आउँछ। तपाईँको चाहिँ आन्सर हामीले 1/5 छोडिदिन्छौँ, त्यो होइन, तपाईँको जहिले पनि यो के हुन्छ माथि जान्छ भनेपछि हाम्रो 5 डेज आन्सर हुन्छ है। तपाईँको यही कन्सेप्ट हेर्नुहोस् त, यतापट्टि वान डे वर्क निकाल्न पर्यो भने 1/n भयो, फेरि हामीले कति दिनमा सकायो भनेपछि के गर्नु पर्यो भन्दाखेरि एन डेज। अब जस्तै तपाईँको कुनै पनि काम 5 दिनमा सकाउँछ भन्यो भनेपछि यतापट्टि गयो के भयो 1/5 भयो, कति दिनमा सकायो भनेपछि हामीले के गर्नु पर्यो फेरि 5 गर्नु पर्यो। यसरी तपाईँको कोरिलेट हुन्छ। यो तपाईँको अहिले क्वेसन गर्दाखेरि क्वेसनमा आउँदाखेरि हामीले मजाले देख्छौँ, तपाईँले बुझ्नु पर्यो। जसरी जति हामीले के कुरा बुझ्नु पर्यो, जसरी पनि तपाईँको वान डे वर्क भनेको 1/n। अब कसरी, जस्तै अब एउटा इक्जाम्पल पनि दिन्छु, तपाईँले चाहिँ इक्जाम्पल है, इक्जाम्पल चाहिँ A can finish work in 10 days। ल हेर्नुहोस् त, A can finish work in 10 days। अब भनेपछि one day work निकाल्न पर्यो कसको, ए को। अब ए को वान डे वर्क भनेपछि हाम्रो कति हुन्छ त 1/10 हुन्छ। यो कुरा पनि तपाईँले नबिर्सिनु होला है। हामीले वान डे वर्क निकाल्दाखेरि यसरी निकाल्छौँ। अब तपाईँहरूलाई चाहिँ हामीले टाइम एन्ड वर्कको हिसाब गर्दाखेरि क्वेसन गर्दाखेरि हामीलाई कुन तरिकाले गर्दाखेरि सजिलो हुन्छ त, हामीलाई वान डे वर्क निकालेर सजिलो हुन्छ कि अथवा हामीलाई चाहिँ इफिसियन्सी मेथडबाट सजिलो हुन्छ कि, जुनलाई हामीले एलसिएम मेथड पनि भन्छौँ है। म तपाईँहरूलाई जहिले पनि के सजेस्ट गर्छु भन्दाखेरि टाइम एन्ड वर्क गर्दाखेरि तपाईँले सकिन्छ भने तपाईँले इफिसियन्सी मेथडमा गर्नुहोला। एलसिएम मेथड पनि भन्छ। तपाईँको फरक फरक टाइप के छन्, फरक फरक छन्। तपाईँको इफिसियन्सी रुल छ, के अरे तपाईँको चेन रुल है, हाम्रो फरक फरक रुलहरू छन्। म तपाईँहरूलाई अब एलसिएम भनेको के हो त्यो बुझाउन पर्ने छ क्या साथीहरू है। हामीलाई एलसिएम धेरैजना साथीहरूलाई थाहा छैन, अहिलेसम्म एलसिएम कसरी लिने भन्ने कुरा पनि हामीलाई थाहा छैन। एलसिएम भनेको के है त साथीहरू, एलसिएम भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुहोस् त फर्स्टमा। एलसिएम बुझिसकेपछि हामीलाई चाहिँ टाइम एन्ड वर्क निकाल्न सजिलो पनि छ, तपाईँको छिटो पनि हुन्छ। अब एलसिएम भनेको तपाईँको सबैभन्दा पहिले फुल फर्म जान्नुहोस् है। फुल फर्म चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एल भनेको लिस्ट, सी भनेको कमन, लिस्ट कमन मल्टिपल भन्छ है। हेर्नुहोस् त, तपाईँको एलसिएम भनेको लिस्ट कमन मल्टिपल। अब यो भनेको चाहिँ सबैभन्दा सानो, सबैभन्दा सानो, सबैभन्दा सानो समान गुणनफल भन्छ है, सबैभन्दा सानो गुणनफल। हेर्नुहोस् त, एलसिएम भनेको के हो त? लिस्ट कमन मल्टिपल, सबैभन्दा सानो समान गुणनफल। लिस्ट कमन मल्टिपल भनेको सबैभन्दा सानो कमन के अरे समान गुणनफल। अब हेर्नुहोस् है त, म तपाईँलाई इक्जाम्पल पनि देखाइदिन्छु। अब इक्जाम्पल जस्तै तपाईँको 10, एउटा 10 अर्को 10, हामीले एलसिएम लिँदाखेरि यही त हुन्छ नि हाम्रो 1/10 है, तपाईँको 1/10 छ, प्लस होला माइनस होला आफ्नो ठाउँमा छ। अब भनेपछि हामीले चाहिँ यसको एलसिएम किन चाहिँ अब हामीले गर्दाखेरि 10, यस्तो 10 गऱ्यो भने टाइम जान्छ। तपाईँले के बुझ्न पर्यो भन्दाखेरि यो 10 र 10 को सबैभन्दा सानो समान गुणनफल कति हो त भन्ने कुरा बुझ्न पर्यो। दुइटै 10 छ, 10 एकाना 10 हुन्छ, 10 एकाना 10 हुन्छ भनेपछि हामीले के गर्छौँ, यतापट्टि एलसिएम 10 लिन्छौँ। किन भन्दाखेरि यो दुईटाको सबैभन्दा सानो गुणनफल समान गुणनफल भनेकै कति हो, 10 हो। तपाईँको हेर्नुहोस् त, यो 10 र यो 10 को सबैभन्दा सानो गुणनफल भनेको 10 होइन, त्यही भएर हामीले कति लग्यौँ, एलसिएम 10 लग्यौँ। अब 10 लगिसकेपछि यो 10सँग यो 10 पनि काटिन्छ, यो 10सँग यो 10 पनि काटिन्छ, माथि 1 छ, प्लस 1 अथवा माइनस जेसुकै होला। तपाईँको यसरी बुझ्न पर्यो। तर फेरि यो काट्न चाहिँ पाइँदैन, फेरि तपाईँहरूले साँच्चैकै काटिदिनु होला। त मैले खालि यतापट्टिको कुरा गर्दाखेरि हो तपाईँको सबैभन्दा सानो समान गुणनफल तपाईँको 10 र 10 को एलसिएम कति आउँछ, 10 आउँछ। अब हेर्नुहोस् है त, अब हामीले 10 र 20, 10 र 20 को एलसिएम कति आउँछ भन्ने कुरा। अब हामीलाई यस्तै आउने, फेरि हेर्नुहोस् त 1/10 हुन्छ अथवा जतिसुकै होस्, तपाईँलाई मैले बुझाउनुको लागि मात्र गरेँ। अर्को 1/20 होला। अब यसको एलसिएम हामीलाई चाहिँ 10 र 20 को सबैभन्दा सानो समान गुणनफल कति हो त, 10 र 20 को। अब 10 एकाना 10 त गऱ्यौँ, तर 20ले 10ले आउँछ त आउँदैन। तपाईँको 20 एकाना 20, तपाईँको 10 दुना 20, हेर्नुहोस् त सबैभन्दा सानो गुणनफल कति भयो, 20 भयो। यो 10ले पनि 10 दुना 20, 20 एकाना 20 भयो कि भएन? अब तपाईँले गर्दाखेरि यो 20लाई यो 10ले भाग गर्नुहोस्, 2 भयो, प्लस यो 20लाई यो 20ले भाग गर्नुहोस्, 1 भयो। यसरी हामीले चाहिँ एलसिएम निकाल्नुपर्छ। अब फेरि तपाईँलाई मैले 10 र 12 को निकालेर पनि देखाउँछु। ल, 10 र 12 को। अब हेर्नुहोस् त 1 बाई कति छ, 10 छ, अर्को 1/12 छ। अब यो अलिकति तपाईँलाई गाह्रो भइहाल्यो फेरि है। अब किन गाह्रो भन्दाखेरि हेर्नुहोस् त 10 एकाना 10 हुन्छ, तर 12ले 10लाई जाँदैन। 12 एकाना 12 हुन्छ, तपाईँको 10ले जाँदैन। हामीले त्यसरी बुझ्न पर्यो। अब 10 दुना 20 हुन्छ, 12ले जाँदैन। 12 दुना 24 हुन्छ, 10ले जाँदैन। 10 तिया 30 हुन्छ, 12ले जाँदैन। 12 तिया 36 हुन्छ, 10ले जाँदैन। 10 चौको 40 हुन्छ, 12ले जाँदैन। 12 चौको 48 हुन्छ, 10 पञ्चे 50 हुन्छ, 10ले पनि गएन। तपाईँको 10 छक्के 60, 12 पञ्चे 60। अब हेर्नुहोस् त, अब यो दुइटैको एलसिएम कति आयो त, बल्ल 60 आयो क्या। किनकि यो 10ले पनि यो 12ले पनि सबैभन्दा छिटो भेट्ने अङ्क भनेको कुन हो, 60 हो। दुइटैको समान गुणनफल हुन पर्यो नि त, सानो पनि हुन पर्यो र तपाईँको के हुन पर्यो, समान पनि हुन पर्यो। तपाईँको 10 चौको 40 त भयो, तर 12ले 40ले जान्छ त जाँदैन। 12 चौको 48 भयो, तर 10ले जान्छ त जाँदैन। तर दुइटैले जाने भनेपछि 60 पुग्यो। हेर्नुहोस् त, 10 भनेपछि यो 60लाई कतिले भाग गर्नु पर्यो, 10, 10 छक्के 60 प्लस अब 12 पञ्चे 60। यसरी तपाईँले चाहिँ एलसिएम निकाल्नु पर्यो। अब तपाईँलाई मैले फेरि अर्को जान्छु, 10 र 15 को एलसिएम निकाल्नुहोस् त। ल, 10 र 15 को एलसिएम भन्यो तपाईँलाई चाहिँ है, हामीलाई एलसिएम निकाल्नुहोस् भन्दैन, मैले तपाईँलाई खालि कसरी छिटो गर्न सक्ने मात्र भन्दैछु। अब 10 र 15 को हेर्नुहोस् त, 1/10 छ, फेरि 1/15 छ। अब यो दुईटाको एलसिएम निकाल्दाखेरि हामीले 10 र 15, अब त्यही हो कुराकानी, तपाईँको 10 दुना 20, 15ले जाँदैन, 15 दुना 30 हुन्छ। तर हेर्नुहोस् त 10 तिया 30 पनि हुन्छ, 15 दुना 30 पनि हुन्छ। 10 र 15 को सबैभन्दा सानो समान गुणनफल कति भयो त? 30 भयो क्या साथीहरू। 10 तिया 30 भयो, यहाँ 3 भाग गर्नु पर्यो, यहाँ प्लस कति भाग गर्नु पर्यो? 2 भाग गर्नु पर्यो। हामीले यसरी तपाईँको अब मैले बिचमा प्लसै राखिदिएँ तपाईँलाई सजिलोको लागि। ल यसरी है हाम्रो हेर्नुहोस् त 15 र 10 को एलसिएम 30 आयो। तपाईँले कोष्ठ बनाएर 15 र 10 को एलसिएम लेखिराख्नु पर्दैन। अब तपाईँको माइन्ड त्यति सेटअप गर्नु पर्यो, त्यसरी तपाईँले चाहिँ माइन्डलाई चाहिँ बढाउन पर्यो क्या। अब हामीले अगाडि जाँदाखेरि फेरि अब तपाईँले मैले ल 12 को 15 को है, अनि त्यसपछि एउटा अर्को 12 15 र 20, ल यसको एलसिएम कति हुन्छ भनेर पनि तपाईँलाई सोधिदेला। हामीलाई 12 15 र 20 कहिले कहिले त तिनवटा टर्म धेरै हुन्छ, एबिसी भने हुन्छ हामीलाई चाहिँ। हेर्नुहोस् त अब 12ले पनि जाने, 15ले पनि जाने, 20ले पनि जाने, तिनटैले जाने सबैभन्दा सानो गुणनफल हेर्न पर्यो। 12 दुना 24 हुन्छ, 15 दुना 30 हुन्छ, 20 दुना 40 हुन्छ। अथवा तपाईँले 12ले 20लाई जाँदैन, 15ले पनि 20लाई जाँदैन भनेपछि हाम्रो अगाडि जान पर्यो। अब तपाईँको 20 दुना 40 हुन्छ, 15 दुना 30 हुन्छ, 12 दुना 24 हुन्छ। अब 3ले पनि 20 तिया 60। अब हेर्नुहोस् त 1/12 प्लस 1/15 प्लस 1/20 छ तपाईँलाई चाहिँ। अब भनेपछि यसको एलसिएम कति आउँछ भनेपछि तिनटैले सबैभन्दा छिटो भाग जाने अथवा गुणन हुने समान गुणनफल, सबैभन्दा सानो गुणनफल तपाईँको 12 पञ्चे 60 हुन्छ, 15 चौको 60 हुन्छ, 20 तिया 60 हुन्छ। भनेपछि तपाईँको 5 प्लस 4 प्लस 3 गर्नु पर्यो। यसरी हामीले चाहिँ एलसिएम निकाल्न सक्छौँ। तपाईँले चाहिँ हेर्नुहोस् त गर्दाखेरि कसरी गर्नु त 12 15 20 गर्नुहुन्थ्यो नि, यसरी गर्दाखेरि हामीलाई टाइम लाग्छ। अब तपाईँले गर्नुहुन्छ फर्स्टमा चाहिँ मैले 5ले दिन्छु, 5 12 जस्ताको तस्तै 5 तिया 15, 5 चौको 20। अब मैले कति दिन्छु? 4ले दिन्छु, 4 तिया 12, तपाईँको 3 जस्ताको तस्तै 4 एकाना 4 भनेपछि फेरि मैले 3ले दिन्छु, 3 एकान 3, 3 एकान 3 1 आयो भनेपछि 3 चौको 12 पञ्चे 60। हामीले यसरी निकाल्ने एलसिएम चाहिँ। तर तपाईँलाई त्यति कन्सेप्ट छ भनेपछि 12 15 र 20ले है अथवा 12 15 र 20 को सबैभन्दा सानो गुणनफल कुन हो भन्ने कुरा हामीले पत्ता लगाउन कसरी सकिन्छ त? 12 पञ्चे 60, 15 चौको 60, 20 तिया 60, यसरी तपाईँले झ्याप्पै गर्न सक्नुहुन्छ है त। ठिक छ, ल तपाईँले चाहिँ यी कुराहरू यसरी जान्नु पर्यो। अब हामी क्वेसनमा जाऊँ। म एउटा तपाईँलाई क्वेसन गरेर पनि देखाउँछु हामीले कसरी चाहिँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ। ल ओके, तपाईँको यो क्वेसन छ है। यो क्वेसन कसरी गर्ने, यो क्वेसन पनि तपाईँलाई चाहिँ सोधिसकेको क्वेसन हो। हामीलाई के भनेको छ हेर्नुहोस् त, A can finish a work, A can finish a certain work in 12 days while B can finish it in 15 days. They starting working together after 4 days A left the work. In how many days the remaining work will be finished by B भनेको छ। हेर्नुहोस् त, अब एले कुनै काम कति दिनमा सकाउँछ? 12 दिनमा सकाउँछ। बीले 15 दिनमा सकाउँछ। काम सुरु गरे दुइटैले सँगै है, they starting working together भने दुइटैले काम के गरे? सँगै सुरु गरे। सँगै सुरु गरिसकेपछि काम सुरु गरेको 4 दिनपछि आफ्टर 4 डेज है, यो 4 दिनपछि कसले छोड्यो हेर्नुहोस् त भन्दाखेरि यो एले छोड्यो भनेपछि बाँकी काम कसले गर्यो? एले गर्यो भने कति दिनमा सकायो भनेर हामीले त्यही क्वेसन सोधेको छ। अब हामी अगाडि जाउँ है त। 12 र 15, तपाईँको 12 15 भनेको छ। ल तपाईँको 12 15 है। ओके, अब हामीलाई क्वेसन अरू थाहा छैन, खालि तपाईँले जान्न पर्ने कुरा भनेको मैले यसलाई हटाइदिएँ। एले कति दिनमा सकाउँछ भनेको छ? 12 दिनमा सकाउँछ भनेको छ। बीले कति दिनमा सकाउँछ भनेको छ? 15 दिनमा सकाउँछ भनेको छ है। काम सुरु गरे, त्यसपछि गएर 4 दिनपछि यसले छोड्यो भनेको छ। त्यो क्वेसन तपाईँले देखिसक्नुभयो, मैले यतातिर गरेँ है त। ठिक छ, ल अब हेर्नुहोस् है त, यो क्वेसनलाई चाहिँ हामीले कसरी गर्छौँ। एले कति दिनमा सकाउँछ भनेको छ? 12 है, तपाईँको 12 डेज भनेको छ। बीले कति भनेको छ भन्दाखेरि 15 डेज भन्यो। अब मैले तपाईँहरूलाई के भनेको छु त हेर्नुहोस् त, सबैभन्दा पहिले हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू एलसिएम लिन पर्यो क्या। एलसिएम मेथडबाट गरौँ न हामीले चाहिँ। भनेपछि तपाईँको 12 र 15, हामीले 12 र 15 को एलसिएम कति हुन्छ त भन्ने कुरा बुझ्न पर्यो क्या है। 12 र 15, ल 12 र 15 को एलसिएम कति हुन्छ मैले अघि नै भनिसकेको छु।
तपाईको सबैभन्दा सानो समान गुणनफल हेर्न पर्यो। 12 र 15 को 12 पञ्चे 60 हुन्छ, 15 चौको 60 हुन्छ। भनेपछि दुईटैको एलसिएम कति भयो? 60 भयो साथीहरू। यो एलसिएम होइन, एलसिएम मात्र होइन क्या साथीहरू, यो भनेको टोटल वर्क हो। ए र बीले सकाउने टोटल वर्क हो। भनेपछि यसैलाई हामीले भन्छौँ टोटल वर्क। हेर्नुहोस् है, यसलाई भनिन्छ कि टोटल वर्क, जम्मा काम। अनि एले 12 दिनमा सकाउँछ, बीले 15 दिनमा सकाउँछ भन्यो। यो भनेको तपाईँको टाइम हो कि होइन? यो टाइम हो। अब हेर्नुहोस् त, हामीले तिनवटा रिलेसन थाहा पाउनु पर्छ साथीहरू टाइम एन्ड वर्क सकाउनको लागि। हामीले एउटा टाइम एन्ड वर्कमा चाहिँ तपाईँको तिनवटा कुरा थाहा पाउनु पर्यो। एउटा टाइम थाहा पाउनु पर्यो, अर्को टोटल वर्क थाहा पाउनु पर्यो, अर्को इफिसियन्सी थाहा पाउनु पर्यो। अब हामीले टोटल वर्क पनि थाहा पायौँ, अर्को टाइम पनि थाहा पायौँ, टाइम त दिएकै छ। भनेपछि अब हामीले इफिसियन्सी निकाल्न सक्छौँ। तपाईँहरूलाई मैले अघि नै फर्मुला भनिसकेको छु है। तपाईँको इफिसियन्सी बराबर तपाईँको के हुन्छ त? टोटल वर्क डिभाइडेड बाई के हुन्छ? टाइम हुन्छ। हेर्नुहोस् त, total work divided by time. अब इफिसियन्सी अफ ए निकाल्न पर्यो भने टोटल वर्क कति छ? 60 छ है। टाइम कति लगायो? 12 लगायो। 12 पञ्चे कति भयो? 60 भयो। अब हेर्नुहोस् त, ए को इफिसियन्सी कति हुँदो रहेछ त? ए को इफिसियन्सी तपाईँको, ए को इफिसियन्सी 5 छ, ए को इफिसियन्सी 5 छ हो। अब efficiency of B निकाल्न पर्यो भने 60 डिभाइडेड बाई मैले के गर्नु पर्यो? 15 गर्नु पर्यो। 15 चौको 60, टोटल वर्क डिभाइडेड बाई के गर्नु पर्यो? टाइम। अब हेर्नुहोस् त, बी को इफिसियन्सी कति आयो? 4 आयो। यसैलाई भन्छौँ हामी इफिसियन्सी ई बराबर तपाईँको total work divided by time भन्छ है। ल, total work divided by time, ठिक छ। Total work divided by time, efficiency बराबर तपाईँको total work divided by time, total work divided by time है। ल, अब तपाईँले अघि मैले तपाईँलाई भनेको थिएँ नि, के कुरा भनेको थिएँ हेर्नुहोस् त, जसको इफिसियन्सी धेरै हुन्छ, जसको इफिसियन्सी धेरै हुन्छ उसले के गर्छ? कम समय लगाउँछ। जसको इफिसियन्सी कम हुन्छ त्यसले धेरै समय लगाउँछ। यहीँ आइसक्यो कुराकानी। हेर्नुहोस् त, अब तपाईँको एले के अरे बीले 4, इफिसियन्सी बीको कति रहेछ? 4 रहेछ भने उसले 15 दिन लगायो। ए को इफिसियन्सी 5 रहेछ भने उसले 12 दिन लगायो। इफिसियन्सी बढी समय कम, इफिसियन्सी कम समय बढी। अब हामीले यो कुरा जानिसकेपछि हेर्नुहोस् त साथी हो, तपाईँले यति कुरा जान्नुभयो, तपाईँले टोटल वर्क निकाल्नुभयो, इफिसियन्सी पनि निकाल्नुभयो। अब हामीलाई सजिलो भइहाल्यो क्या, अब हामीले सजिलै गर्न सक्छौँ। हेर्नुहोस् त, अब तपाईँले के बुझ्न पर्यो भन्दाखेरि यो एउटा रोड बनाउन गएका रहेछन् ए र बी। यो जम्मा रोड कति रहेछ भन्दाखेरि यो 60 किलोमिटरको रोड रहेछ। यो टोटल चाहिँ 60 किलोमिटरको रोड, यसलाई भन्छौँ हामी टोटल वर्क। यही 60 हो है साथी हो, यही 60लाई मैले यहाँ ल्याएँ। अब हामीलाई के भनेको छ हेर्नुहोस् त, ए र बीले सँगै काम सुरु गरे है, यहाँबाट सुरु गर्न पर्ने हो नि त साथी हो, यहाँबाट सुरु गर्न पर्ने काम यो ए र बीले चाहिँ यो स्टार्टिङ पोइन्ट ओबाट सँगै सुरु गरे। सकाउन पर्ने यहाँ के थियो? जेड बिन्दुमा गएर सकाउन पर्ने थियो। तर के गरे भन्दाखेरि दुइटैले काम सुरु गरे, काम सुरु गरेको 4 दिनपछि है, यो ए प्लस बीले कति दिन काम गरे भन्दाखेरि जम्मा 4 डेज, 4 दिन काम गरे, 4 दिन काम गरे है। ए र बीले सँगै 4 दिन काम गरे। 4 दिनपछि के गर्यो? एले छोड्यो भनेपछि यतापट्टिको यो काम त कसले गरेको हो? यति काम बीले मात्र गरेको हो नि त साथीहरू। अब हामीले यस्तो बेला के थाहा पाउन पर्यो भन्दाखेरि साथीहरू, ए र बीले चाहिँ कति काम गरेछन् भन्ने कुरा थाहा पाउन पर्यो क्या। हामीले काम नथाहा पाएर हामीले बीले कति दिन लगाउँछ भन्ने कुरा थाहा पाउन सक्दैनौँ। फर्स्टमा के गर्नु पर्यो? ए र बीले कति काम गरेछन्, हेर्नुहोस् है, ए र बीले कति काम गरेछन् भन्ने कुरा पत्ता लगाउनु पर्यो। अब हामीलाई केही गाह्रो छ त साथी हो, ए र बीले कति काम गरे। अब पहिलो कुरा, अब मैले ल ए र बीले कति काम गरे है त, तपाईँहरूले कति काम गरे मजाले बुझेर गर्नुहोस्, एकदम सजिलो छ, चाँडो पनि हुन्छ। ए र बीले कति काम गरे, अब फर्स्टमा हामीले त्यही निकाल्नु पर्यो। ए र बीले कति काम गरे भनेपछि हेर्नुहोस् त, हामीलाई के थाहा छ? टोटल वर्क बराबर इफिसियन्सी इन्टु टाइम। हामीलाई यो सूत्र थाहा छ नि साथीहरू। ए र बीले कति काम गरे भनेपछि हेर्नुहोस् त, अब हामीलाई के थाहा छ? ए र बीले सँगै काम सुरु गरे भनेको होइन। अब यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यो काम त ए र बी दुइटैले सँगै सुरु गरेका हुन्। यहाँ एले पनि 4 दिन गरेको छ, बीले पनि 4 दिन काम गरेको छ। भनेपछि इफिसियन्सी है, efficiency of A plus B गर्न पर्यो। Efficiency A plus B into time त समानै छ, भइहाल्यो। अब ए को इफिसियन्सी कति छ त्यहाँनिर तपाईँको थाहा छ हामीलाई, ए को इफिसियन्सी 5 छ, प्लस बी को इफिसियन्सी कति छ 4 छ। उनीहरूले कति दिन काम गरे भनेपछि हेर्नुहोस् त 4 दिन काम गरे, यही त हो नि। मैले किन यो 5 र 4 जोडेँ भन्दाखेरि ए एन्ड बी है तपाईँको स्टार्टिङ वर्किङ टुगेदर भनेको छ नि त, ए र बीले सँगै काम सुरु गरे भनेपछि हेर्नुहोस् त अब ए र बीको इफिसियन्सी कति आयो, 5 4 कति हुन्छ त 9 हुन्छ, 9 इन्टु 4 भनेपछि 9 चौको 36, ए टोटल वर्क आयो कति 36। अब भनेपछि यो 4 दिनमा यो ए र बीले 4 दिनमा कति काम गरेको रहेछ त साथीहरू, 36 काम गरेको रहेछ। हेर्नुहोस् त 36 काम गरेको रहेछ, सकाउन पर्ने काम कति थियो 60 थियो है, जम्मा काम थियो 60, जम्मा काम कति थियो टोटल वर्क, जम्मा काम थियो 60 हो। अनि ए र बीले गरे कति भन्दाखेरि तपाईँको 36। हेर्नुहोस् त 60 काम थियो, ए र बीले चाहिँ 36 काम गर्यो भने बाँकी काम कति रह्यो, यति काम चाहिँ तपाईँको मैले यसलाई मेटाएर 4 दिनसम्म उनीहरूले चाहिँ टोटल काम 36 थियो, के अरे 60 थियो, ए र बीले 36 काम सकाएछ, 4 दिनमा जम्मा 36 काम गरेछन् यिनीहरूले चाहिँ। हेर्नुहोस् त 4 दिनमा चाहिँ के गरे 36 काम गरे, जम्मा थियो 60, यति 36 हो भनेपछि अब हामीले 60बाट के गर्नु पर्यो, अब रिमेनिङ वर्क अथवा बाँकी काम है, ल मैले नेपालीमै लेखेको केही छैन, तपाईँको बाँकी काम कति छ भन्ने कुरा हेर्नुहोस् है। बाँकी काम भनेको 60 माइनस कति गर्नु पर्यो 36 गर्नु पर्यो भनेपछि 10बाट 6 गयो 4 है, तपाईँको चाहिँ 5बाट 3 गयो 2। अब यति यो काम भनेको कति रहेछ त 24, यो 24 काम कसले गर्न पर्यो त साथी हो, बीले गर्न पर्यो क्या। अब एले त छोडिसक्यो, अब त्यो बाँकी काम कसले गर्न पर्यो, बीले गर्न पर्यो। हामीलाई के थाहा छ, अब बीले हेर्नुहोस् त है, work done by B, work done by B, work done by B भनेपछि तपाईँको बीले कति दिनमा सकायो भनेपछि अन्त बीको टाइम है, टाइम अफ बी लेखौँ न, बिटी भन्दा पनि अब टाइम अफ बी हामीलाई के थाहा छ, टोटल वर्क डिभाइडेड बाई के थाहा छ त तपाईँको इफिसियन्सी। अब टोटल वर्क कति छ, 24 काम बाँकी छ, यहाँ 24 काम बाँकी छ हो। ए को इफिसियन्सी के अरे बीको इफिसियन्सी कति छ भनेपछि हामी के भन्छौँ त साथी हो, अब तपाईँलाई चाहिँ मैले अब माथितिर लान पर्यो, बीको इफिसियन्सी कति छ 4 छ। हेर्नुहोस् त बीको इफिसियन्सी कति छ 4 ले 24, 6 चौको 24 भनेपछि यो 6 डेजमा चाहिँ के गर्दो रहेछ, बाँकी काम चाहिँ बीले सकाउने रहेछ साथीहरू है। तपाईँले यसरी बुझ्न पर्यो। सबैभन्दा तपाईँलाई मैले स्टेप लेखिदिन्छु, हेर्नुहोस् त कुनै पनि हिसाब गर्दाखेरि हामीले चाहिँ कुनै पनि सोल्युसन गर्दाखेरि स्टेप एकमा चाहिँ हामीले के गर्नु पर्यो साथीहरू, एलसिएम। एलसिएम भनेको के हो त टोटल वर्क, टोटल वर्क निकाल्ने है, टोटल वर्क निकाल्न पर्यो। एलसिएम पछि हामीले के गर्छौँ त साथीहरू, 2 नम्बरमा हामीले इफिसियन्सी निकाल्छौँ है, इफिसियन्सी निकाल्ने। अब इफिसियन्सी पछि तेस्रो नम्बरमा ए र बीले कति काम गरे, कति काम गरे, कति काम गरे त्यो थाहा पाउन पर्यो। त्यसपछि तपाईँको फोर्थमा चाहिँ अब बाँकी काम पत्ता लगाउन पर्यो, बाँकी काम पत्ता लगाउने। त्यसपछि तपाईँको 5 नम्बरमा के गर्नु पर्यो त, अब एले भनेको छ कि तपाईँको बीले भनेको छ, अब अन्तिममा चाहिँ अब यहाँ बीले भन्यो है, बीले कति दिनमा सकाउँछ, कति दिनमा सकाउँछ भन्ने कुरा तपाईँले पत्ता लगाउन सक्नु पर्यो। हेर्नुहोस् त यति कुरा हो। अथवा तपाईँले यही ठाउँमा चाहिँ एले कति दिनमा सकाउला, बीले छोड्यो भने त एले भन्न पर्यो नि त हामीले चाहिँ। त्यसरी तपाईँको टोटल वर्क निकाल्न सक्नुभयो, एलसिएम लिन पर्यो हो। इफिसियन्सी निकाल्न के गर्नु पर्यो, इफिसियन्सी बराबर टोटल वर्क बाई टाइम गर्न पर्यो है। टोटल वर्क इफिसियन्सी बराबर तपाईँको टोटल वर्क डिभाइडेड बाई के गर्नु पर्यो, तपाईँले टाइम गर्न पर्यो हो। ए र बीले कति काम गरे भनिसकेपछि तपाईँको काम भनेको के हो, टाइम हो है। काम भनेको वर्क, तपाईँको टोटल वर्क बराबर इफिसियन्सी इन्टु टाइम गर्न पर्यो। तपाईँको बाँकी काम पत्ता लगाउन पर्यो भनेपछि के गर्नु पर्यो, जम्मा काम माइनस गरेको काम, ए र बीले कति काम गर्यो त्यो पत्ता लगाउन पर्यो।
त्यसपछि बीले कति दिनमा सकाउँछ भनेपछि तपाईँको चाहिँ टाइम बराबर तपाईँको total work divided by efficiency गर्नु पर्यो। हेर्नुहोस् त, यसरी तपाईँले स्टेप जान्न पर्यो। यो स्टेपबाट तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। हामीले यसको आन्सर कति दिन निकाल्यौँ? 6 दिन निकाल्यौँ। अब तपाईँलाई मैले एकचोटि त्यो पनि देखाउनु पर्यो, हामीले कति दिन है 6 दिनमा हाम्रो यो काम सकिन्छ भन्ने कुरा तपाईँले बुझ्न पर्यो। ल, अब यही क्वेसन थियो हाम्रो है। हेर्नुहोस् त तपाईँको 6 डेज। ल, यसरी तपाईँको चाहिँ सक्न पर्यो। फर्स्टमा हामीले के गर्नु पर्दो रहेछ त साथीहरू, ए र बीको एलसिएम निकाल्न पर्दो रहेछ। एले कति दिन भनेको छ? 12 दिन, बीले 15 दिन भनेको छ। तपाईँको 15 र 12 को एलसिएम तपाईँले यसरी गरे पनि अब टाइम लाग्छ भनेर मात्र हो, होइन भने तपाईँले हेर्नुहोस् त तपाईँको फर्स्टमा 3ले 3 चौको 12, 3 पञ्च 15, 5 चौको 20, त्यहाँ 60 आएन, एलसिएम हाम्रो 60 आउँछ। यही हो तपाईँको एलसिएम। टाइम एन्ड वर्कमा एलसिएम भनेकै टोटल वर्क हो। अब टोटल वर्क पनि थाहा छ, इफिसियन्सी पनि के अरे टाइम पनि थाहा छ भने चाहिँ हामीले इफिसियन्सी निकाल्न सक्छौँ। यही हो कुराकानी चाहिँ है त। ल, मैले यो भिडियो लामो भइसक्यो, योभन्दा बढी कुराहरू गरेन। नेक्स्ट टाइम चाहिँ अब कस्ता क्वेसनहरू आएका छन् त्यो कुराको बारेमा म तपाईँलाई जानकारी दिन्छु है। अब अर्को भिडियोमा चाहिँ हामी क्वेसन मात्र सल्भ गर्ने तरिकाले आउँछौँ साथीहरू। अब आजको यस भिडियो मैले यति कुरा राखेँ, तपाईँले यी सबै कुराहरू नोट गर्नुहोस् होइन, बिस्तारै दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस् क्वेसन चाहिँ होइन, के के भनेको छु मैले, एभ्री कुराहरू इम्पोर्टेन्ट छन्। तर तपाईँले बुझिसकेपछि यो क्वेसन चाहिँ यति फास्ट गर्न सकिन्छ, कुरै छोडिदिनुहोस्। हामीले चाहिँ एकैचोटि कहाँनिरबाट गर्छौँ भन्दाखेरि यो 24बाट चाहिँ हामीले एकैचोटि निकाल्न सक्छौँ। किन भन्दाखेरि तपाईँको फास्ट गर्ने तरिका के छ हेर्नुहोस् त। अब हामीलाई चाहिँ एलसिएम पनि थाहा छ, एलसिएम दुइटैको एलसिएम 60 थाहा छ। अब 60बाट हामीले के निकाल्यौँ भन्दाखेरि तपाईँको हेर्नुहोस् त दुइटैको इफिसियन्सी थाहा छ। ए को इफिसियन्सी कति छ? 5 छ, बी को इफिसियन्सी कति छ? 4 छ है। हेर्नुहोस् त इक्जाममा तपाईँले कसरी गर्ने, एलसिएम 60 छ भन्ने कुरा अलरेडी तपाईँलाई थाहा भइसक्यो। तपाईँको ए को इफिसियन्सी 60 भागा कति गर्नु पर्यो? 12 गर्नु पर्यो, 60 भागा 15 गर्नु पर्यो, 4। अब तपाईँको ए र बीले कति दिनमा सकाउँछन् भन्ने कुरा हेर्नुहोस् त। ए र बीले सँगै काम गरेका छन् कति दिनसम्म? 4 दिनसम्म। भनेपछि 5 र 4 जोड्नुहुन्छ तपाईँले 9 गर्नुहुन्छ, 9 इन्टु 4 गर्दाखेरि कति हुन्छ? 36 हुन्छ। हेर्नुहोस् त, अब यो टोटल वर्कबाट तपाईँको गरेको काम घटाउनुहुन्छ। अब बाँकी काम कति रह्यो? 24। अब यो 24 काम कसले गर्ने हो? बीले गर्ने हो। भनेपछि यो 4, सरी तपाईँको यो 4 हो, सरी है, यो 4, यो 24लाई तपाईँले 4ले के गर्नुहुन्छ? भाग गर्नुहुन्छ, तपाईँको 6 दिन आएन। यति गर्न मैले यत्रो तपाईँले बुझाएको हो, तर तपाईँले इक्जाममा गर्दाखेरि यसरी गर्ने हो। टोटल वर्क 60 छ, ए को इफिसियन्सी 5, बीको इफिसियन्सी 4। हामीलाई के थाहा छ? ए र बीले चाहिँ सँगै काम सुरु गरे, कति दिनसम्म? 4 दिनसम्म गरे। सँगै काम सुरु गरे भनिसकेपछि तपाईँको हेर्नुहोस् त यो दुइटै जोड्न परेन, इफिसियन्सी तपाईँको 5 र 4 जोड्न पर्यो, कति भयो? 9 भयो, 9 इन्टु 4। यो सूत्र लेख्ने, इफिसियन्सी इन्टु टाइम लेख्ने, तपाईँले त्यस्तो गर्ने होइन, खालि बुझ्नको लागि मैले त्यस्तो भनेको हो। तर तपाईँले इक्जाममा गर्दाखेरि यसरी गर्ने हो। हामीलाई चाहिँ बढीमा बढी 15 सेकेन्डमा आन्सर आउँछ। त्यही भएर तपाईँले एलसिएम निकाल्न पनि जान्न पर्यो, एलसिएमको कन्सेप्ट थाहा हुनु पर्यो, त्यसपछि तपाईँको चाहिँ टोटल वर्क निकाल्न जान्न पर्यो। एलसिएम भनेको टोटल वर्क हो, इफिसियन्सी निकाल्न जान्न पर्यो, इफिसियन्सी भनेको total work divided by time, यी आयो इफिसियन्सी। यसरी फास्ट गर्न सकिन्छ है साथीहरू। यो क्वेसनलाई हामीले 15 सेकेन्ड घडी हेरेर राख्नु, तपाईँको आफै ट्राई गर्नु, 15 सेकेन्ड लाग्छ क्या यो क्वेसन चाहिँ गर्नु। तपाईँले यदि कन्सेप्ट बुझ्नु भएको छ भने यसरी गर्न थाल्यो भने त हाम्रो केही नभने तपाईँलाई टाइम लाग्छ। तपाईँले एकदम फास्ट नै गर्नुभएछ भने तपाईँको 45-50 मिनटको टाइम लाग्छ, मिनट होइन सेकेन्ड, 45-50 सेकेन्ड टाइम लगाउने होइन, हामीले चाहिँ बढीमा बढी 30 सेकेन्ड। त्यसरी तपाईँको यो गर्न केही गाह्रो छ त? एलसिएम 15 र 12को एलसिएम 60 थाहा छ, दुइटैको इफिसियन्सी निकाल्न पर्यो, तपाईँले 4 र 5 इफिसियन्सी आइहाल्यो, मजाले सकिन्छ है। ल, अब नेक्स्ट भिडियोमा हामी अरू क्वेसन लिएर छलफल गर्नेछौँ है त। हस्, धन्यवाद।